कञ्चनपुरमा खुल्ला पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। बुधबारदेखि कञ्चनपुरमा रहेको भलिबल ट्रेनिङ सेन्टरमा सुरु भएको उक्त खेलमा 12वटा टिमको सहभागिता रहेको छ। कञ्चनपुर जिल्ला भलिबल सङ्घको आयोजना रहेको खेलमा पहिलो हुने टिमलाई नगद 1,01,111, द्वितीय हुने टिमलाई नगद 51,111 र तृतीय हुने टिमलाई नगद 31,111 रुपैयाँ, मेडल, प्रमाणपत्र, पुरस्कारहरू प्रदान गरिने आयोजकले जनाएको छ। साथै अन्य विभिन्न विधामा पनि खेलाडीहरूलाई पुरस्कारको व्यवस्था गरिएको छ। विश्व भलिबल दिवसको उपलक्ष्यमा रहेर यो कार्यक्रमको आयोजना गरिएको कञ्चनपुर जिल्ला भलिबल सङ्घका अध्यक्ष श्यामसिंह मौनीले जानकारी दिनुभयो।
यो हामीले जिल्ला भलिबल सङ्घ कञ्चनपुरले यो विश्व भलिबल दिवसको उपलक्ष्य पारेर यो हामीले एउटा गेम आयोजना गरेका छौँ। यो भलिबल प्रशिक्षण केन्द्रमा आजदेखि यो अहिले अब उद्घाटन सत्र रहेको छ। यसमा यो हाम्रो कञ्चनपुर लगायत यो सुदूरपश्चिमभरिको 12वटा टिमको सहभागिता रहेको छ र हाराहारी यसमा 120 खेलाडीहरू यो सुदूरपश्चिमको 120 खेलाडीले भाग लिइरहेका छन्। र यसको मेन उद्देश्य भनेको यो भलिबल प्रशिक्षण केन्द्रमा यो प्रशिक्षार्थी रहेका जो विद्यार्थीहरू, यो खेलाडीहरू छन्, उनीहरूको हौसला प्रदान गर्न र यो कञ्चनपुर जिल्लामा भलिबललाई चलायमान गर्नको लागि यो गेम आयोजना गरिएको छ। यो गेम आयोजना गर्नमा हाम्रो यो स्थानीय विभिन्न सङ्घ संस्थाहरू, स्कुल, विद्यालय, कलेज, व्यापारिक केन्द्रहरूले हामीलाई सहयोग गरेको छ र हामीलाई आशा छ यो खेलले हाम्रो कञ्चनपुरमा भलिबलमा आशा गर्ने, भलिबलमा माया गर्ने, भलिबललाई आफ्नो चाहिँ करियर बनाउने त्यो प्रशिक्षार्थीहरूको लागि यसले केही फाइदा गर्नेछ भन्ने हामीले आशा गरेका छौँ।
अब यो चाहिँ अहिले भर्खरै मात्र अस्ति असार 23 गतेमा विश्व भलिबल दिवस पनि मनाएको छ, जो चाहिँ 1895मा विलियम जी मर्गनले भलिबल खेलको स्थापना गरेको दिनलाई सम्झेर चाहिँ यसपालि वर्ल्ड भलिबलकै एफआइभीको अध्यक्षकै रुलिङमा चाहिँ विश्वभरका 222वटा राष्ट्रले एकैपटक वर्ल्ड भलिबल डे मनाएको छ। त्यही वर्ल्ड भलिबल डेकै उपलक्ष्यमा चाहिँ हामीले कञ्चनपुर जिल्लाको भलिबल प्रशिक्षण केन्द्र, जो देशकै सबैभन्दा बढी अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडी जन्माउने जुन थलोको रूपमा परिचित छ, त्यहाँ चाहिँ एउटा ओपन पुरुष भलिबल प्रतियोगिता पनि आयोजना गरौँ भन्ने खालको एउटा कञ्चनपुर जिल्ला भलिबल सङ्घसँग सहकार्य भइसकेपछि आजदेखि 12वटा टिमको बिचमा पुरुष भलिबल टिमको प्रतियोगिता भइरहेछ। यसले चाहिँ युवाहरूलाई ट्रेनिङमा मात्रै फोकस भएको हुनाले प्रतियोगिता मार्फत पनि आफूसँग भएको दक्षता र क्षमतालाई प्रस्तुत गर्ने खालको एउटा वातावरण क्रिएट गरेको छ। त्यसको लागि म जिल्ला भलिबल सङ्घ कञ्चनपुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले पोटेन्सियलिटीले हेर्दाखेरि कञ्चनपुर जिल्ला अहिले विश्वविद्यालय पनि भएको र पहाडी सातवटै जिल्लाबाट उच्च शिक्षा अध्ययनको लागि पनि यहाँ विद्यार्थीहरू आउने गरेको र पहाडमा भलिबल खेलमा मात्रै केन्द्रित भएको, किनभने अरू खेल खेल्न गाह्रो पनि छ। त्यस कारणले पहाडबाट झरेका पोटेन्सियल खेलाडीहरूलाई यो ट्रेनिङ सेन्टर मार्फत पनि राष्ट्रियदेखि अन्तर्राष्ट्रिय खेलाडीसँग उत्पादन गर्नुपर्ने स्थिति भएको हुनाले यो ट्रेनिङ सेन्टर एकदमै महत्त्व छ। त्यसले गर्दाखेरि अब यहाँको स्टेक होल्डरहरू, व्यापार व्यवसायीहरू र खेलकुद प्रेमीहरूले नै यसलाई अहिले जगेर्ना गरेको छ। मलाई लाग्छ राज्यले पनि, यहाँको स्थानीय पालिकाहरूले पनि, वडाले पनि यसलाई संरक्षण गर्नलाई केही न केही गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यत्रो इन्फ्रास्ट्रक्चरहरू छ, यसको मेन्टेनेन्स, अब बिजुलीको पैसा तिर्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ जिल्ला भलिबल सङ्घ कञ्चनपुरले धेरै सहयोगीदाताहरूसँग नै सहयोग मागेर अहिलेसम्म चलाएको अवस्था छ, जहाँ चाहिँ 150देखि 200 बच्चाहरूले, खेलाडीहरूले, महिला तथा पुरुष खेलाडीहरूले चाहिँ दिनहुँ प्रशिक्षण गरिरहेको छ। यद्यपि एकजना दुईजना मात्रै प्रशिक्षक छन्, त्यो पनि भोलिन्टियर रूपमा काम गरिरहेछन्। म पनि पहिला यहीँ थिएँ, अहिले चाहिँ अब म पदीय हैसियतले अब एउटा देशकै भलिबलको डेभलपमेन्टको जिम्मेदारी पाएको हुनाले म चाहिँ काठमाडौँ पनि बस्नु पर्ने भएको हुनाले यहाँ चाहिँ जिल्ला भलिबल सङ्घ कञ्चनपुरको अन्डर लिडरसिपमा भाइहरूले चाहिँ ट्राई गरिरहेछन्। अब यहाँ धेरै पोटेन्सियल खेलाडीहरू छ, यिनीहरूलाई ग्र्याब गरेर उत्कृष्ट प्रतिभा मार्फत अन्तर्राष्ट्रिय सहभागिता गर्ने जुन चाहिँ सिस्टम छ, त्यसलाई ग्र्याब गर्नलाई पनि सबैले सहयोग गर्नुपर्ने मैले देखेको छु।
हामीले विश्व भलिबल दिवस 2025को उपलक्ष्यमा अहिले खुल्ला पुरुष भलिबल प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। आज हामी समुद्घाटनको दिनमा रहेका छौँ र करिब 4 दिनसम्म लम्बिने यो भलिबल प्रतियोगितामा 12वटा टिमहरूको चाहिँ सहभागिता रहनेछ र 12वटा टिमहरूका बिचमा 12वटा टिमहरूलाई हामीले चारवटा पोलहरूमा चाहिँ विभाजन गरेका छौँ र ती चारवटा पोलहरूमै पोल वाइज रूपमा चाहिँ विजेता उपविजेता गरेर त्यसरी चाहिँ क्वार्टर फाइनलका खेलहरू, त्यसपछि सेमी फाइनलका खेल र फाइनल खेल चाहिँ हुनेछ। र यो खेलको विजेता टिमलाई रु 1,01,111 पुरस्कार राशि हामीले घोषणा गरेका छौँ। त्यसै गरी द्वितीय हुने टिमलाई 51,111 र तृतीय हुने टिमलाई 31,111 रहेको छ। त्यसै गरी विभिन्न विधामा हामीले अरू।
पुरस्कृत पनि गर्ने, जसरी बेस्ट स्पाइकर, त्यस्तै गरेर बेस्ट सर्भर लगायतको 6वटा विधाहरूमा पनि हामीले पुरस्कृत गर्ने किसिमले निर्णय गरेका छौँ। र यो खेललाई सुसम्पन्न गर्नको निम्ति सम्पूर्ण खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै मिडियाकर्मी साथीहरू लगायत सम्पूर्ण यो खेल क्षेत्रमा लाग्नुभएका र खेललाई चाहिँ यो कञ्चनपुर जिल्लामा यो सुसम्पन्न गर्नको लागि सहयोग गर्ने सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरू, विभिन्न निकायहरूलाई हामी हार्दिक धन्यवाद गर्दै यो खेलको अवलोकनको निम्ति पनि आजैदेखि खेल सञ्चालन हुने भएको हुनाले म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।